हामीले व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले पनि यो एउटा ठुलो सफलता हो। हाम्रो नेपाल प्रहरीको एउटा निकै ठुलो। अब भर्खरै त्यसको 2 दिन अगाडि मात्रै अब यो कोभिडको सङ्क्रमणको कारणले गर्दाखेरि 25 जना भन्दा बढी भेला हुन नहुने भनेर उहाँहरू आफै बसेर निर्णय गर्नुभएको छ। फेरि आफैले चाहिँ त्यस्तो सार्वजनिक कार्यक्रममा गएर गर्न नमिल्ने भएको हुनाले डिएसपी साहब जान सक्नु भएन। हामी मात्रै गयौँ, कार्यक्रम गरेर आयौँ र यही कार्यक्रम यहाँ गर्ने अलि अझै 20-25 जना गरौँ कि भनेको त्यो पनि नगरौँ, अहिले फेरि अवस्था अलिकति गाह्रो छ भन्ने कुराहरू भएको हुनाले हामी हाम्रै कार्यालय, यो जिल्ला सहकारी सङ्घको आफ्नै कार्यालयमा यो एकदमै आत्मीयता पनि हुन्छ, भावनात्मकता पनि यसमा हुन्छ हामीले अन्त गर्नुभन्दा। र थोरै हामी एकदमै लिमिटेड साथीहरूको बिचमा मात्रै गरेका छौँ डिएसपी साहब यो कार्यक्रम। हजुरले हामीले सबै चिनेकै फेसहरू छौँ यहाँ। मैले अघि नै बोल्ने क्रममा नि भने थोरै अब पत्रकार महासङ्घको अध्यक्षज्यू अनि हाम्रो सिएमएफ यो cooperative managers forum of Dolakha भन्छ, म्यानेजरहरूको छुट्टै अर्गनाइजेसन छ हाम्रो यहाँ कोअपरेटिभका म्यानेजरहरूको। त्यसको अध्यक्ष चाहिँ हाम्रो ईश्वर नेउपाने सर, यो मिलिजुली सहकारीको चाहिँ सिइओ हुनुहुन्छ उहाँ। उहाँ लगायत हामी टिम चाहिँ उहाँ महासचिव, हाम्रो कोषाध्यक्ष सङ्घको, यता त्यो हिसाबले हामी यति थोरै साथीहरूको बिचमा मात्रै गरौँ यो भनेर। अब यसो गर्दा गर्दा हामी यति पनि भेला हुन नसक्ने दिन आउला जस्तो छ। परिस्थितिले त्यसरी एकदमै गाँजेर ल्याइराखेको छ हामीलाई। त्यो हुनाले सानोमा भए पनि तर महत्त्वपूर्ण एउटा कार्यक्रम हो। आज खास गरिकन हामीले यति धेरै योगदान गर्नुभएकोमा हाम्रो चाहिँ डिएसपी साहबलाई आज यो
नेपाल पुलिसलाई चाहिँ बिचबाटै अब अनुसन्धानले पछि खुलेको छ, बिचबाटै चाहिँ उमै जान नपाई अफिस जाने क्रममा बाटोमै चाहिँ रोकेर आएर विवस्त्र तरिकाले चाहिँ हत्या गरी चाहिँ सहकारी लुटिएको अवस्थामा हामीलाई चाहिँ इन्फर्मेसन प्राप्त भयो र एउटा चाहिँ एक हिसाबले भने समग्र दोलखा जिल्ला भनौँ अब सहकारीको क्षेत्र एउटा स्तब्ध भएको घटनामा नेपाल प्रहरी स्पेसल्ली भन्नुपर्दा चाहिँ सिआइबी, त्यसै गरेर चाहिँ प्रदेश प्रहरी कार्यालय र चाहिँ सङ्घीय प्रहरी इकाइ कार्यालय काभ्रे लगायत जिल्ला प्रहरी कार्यालय र जिल्ला यसका मातहतका सम्पूर्ण चाहिँ प्रहरी कर्मी भएका प्रहरी कर्मचारीहरूको चाहिँ अथक प्रयासले घटनामा संलग्न दुईजनालाई पक्राउ गरेर अहिले चाहिँ कानुनी दायरामा ल्याइएको छ र पूर्वपक्षका लागि थुनामा चाहिँ गएको अवस्था हो। अब मैले यहाँ जोड्न खोजेको कुरा के हो भने यस्ता किसिमका अलिकति हामी रिमोट एकदमै दुर्गम ठाउँमा चोरीका कुरा अन्य हिसाबका कुराहरू भइरहन्छन्, जसलाई तत्कालै सम्बोधन गर्न पनि अलिकति गाह्रो हुन्छ र अनुसन्धानको पार्टमा पनि अनुसन्धान गर्दा के हुन्छ भने त्यसरी चोरी गर्ने हत्या गर्ने मान्छेहरू चाहिँ एउटा प्लानिङले हिसाबले आएको हुने र प्लानिङका हिसाबले चाहिँ आएर आफ्नो चाहिँ घटना घटाएर चाहिँ घटना घटाउने भएको हुँदाखेरि हामीले पनि त्यसलाई चाहिँ काउन्टर दिनका लागि अथवा त्यसलाई चाहिँ सम्बोधन गर्नलाई र त्यहाँभन्दा अझ विशेष किसिमले चाहिँ योजना बनाउनु पर्ने र त्यो अनुसारको लागि पर्ने हिसाबले जुन मेहनत गर्नुपर्छ, अलिकति कठिन कार्य नै हो यो, किनभने हामीलाई भौगोलिक हिसाबले दिँदैन र कतिपय हिसाबमा चाहिँ सूचनाहरू पनि नआउने। अब यहाँ अन्य यो चाहिँ इस्युको कुरा गर्नु पर्दाखेरि त्यहाँ हामीलाई धेरै तरिकाले चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुन्छ, हिमचुलीको चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू लगायतले हामीलाई चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुभयो, जुन हिसाबले चाहिँ सहयोग गर्नुभयो र दिन हुन सक्नेसम्मका सूचनाहरू दिनुभयो, यही हिसाबले नै हामी चाहिँ घटनालाई चाहिँ तार्किक निष्कर्षमा अथवा चाहिँ घटनाको चाहिँ अनुसन्धान गर्न चाहिँ सफल भयौँ र एउटा चाहिँ रिटर्न्स चाहिँ प्राप्त भएको छ।
सबैलाई नमस्कार। आज हामी एउटा हामी भन्दा नि हामी नेपाल प्रहरी एउटा चाहिँ गर्विलो समयमा अथवा अब समयमा चाहिँ उपस्थित भएको छु। नेपाल प्रहरीको एउटा सङ्गठनको चाहिँ सदस्यको हिसाबले चाहिँ यहाँ यो हिमचुली बहुउद्देश्य सहकारी संस्थाले जुन किसिमको चाहिँ हामीलाई सम्मान गर्यो, प्रहरीको कामलाई सम्मान गरेको छ, यसमा चाहिँ हार्दिक कृतज्ञता यहाँ व्यक्त गर्न चाहन्छु। र म आउँदै गर्दा, जिल्लामा आउँदै गर्दा यहाँको चाहिँ सहकारी अभियानको बारेमा मैले केही कुरा बुझ्ने मौका पाएँ, सिक्ने मौका पाएँ। त्यसको साथसाथै अब यससित जोडिएको सबभन्दा ठुलो कुरा चाहिँ सुरक्षाको कुरा हो। सुरक्षाको चाहिँ अवस्था हेर्दाखेरि अलिकति हामी सुरक्षा त कति सुरक्षाको डेप्थ कति हुने भनेर, गहिराइ कति हुने भनेर नाप्न त सकिँदैन। तथापि हामीले गर्नुपर्ने अब जनताको चाहिँ 150 को चाहिँ जम्मा गरेर एउटा चाहिँ डेभलपमेन्टमा, विकासमा अब भनौँ अथवा आर्थिक चाहिँ पाटोमा चाहिँ समृद्ध हुने जुन अभियान छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसको चाहिँ यो सुरक्षित हुनुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ गर्नुपर्ने कामहरू धेरै चाहिँ देखियो। यसका लागि हामी अध्यक्षज्यूसित हाम्रो चाहिँ व्यक्तिगत हिसाबमा र एउटा चाहिँ समग्र वृहत हिसाबमै छलफल गरेर जाउँ र अलिकति हाम्रा चाहिँ सहकारीलाई चाहिँ संस्थाहरूलाई चाहिँ सुरक्षित बनाउँ, जनताको चाहिँ सम्पत्तिलाई चाहिँ सुरक्षित गराउँ भनेर चाहिँ हामीले भन्दै आएको। बाई the way समय परिस्थिति अहिले पनि त्यस्तै छ। अब कोरोनाको महामारीका हिसाबले हामी चाहिँ त्यो हिसाबले चाहिँ गर्न सकेनौँ र चाहिँ व्यक्तिगत हिसाबमा पनि समन्वय गरेर सुरक्षाका चाहिँ पाटाहरूलाई केलाइएको अवस्था हो। कम्पोनेन्ट भनेको चाहिँ सिसिटिभीका कुरा, अब चाहिँ यस्तै चाहिँ यो चाहिँ फिजिकल हिसाबमा सुरक्षा गार्डहरूको चाहिँ व्यवस्था, अब चाहिँ सुरक्षा गार्ड पनि अब चाहिँ एउटा दुईवटा, अब चाहिँ एउटा राखेर हुनुपर्ने हो कि दुईवटा राख्नुपर्ने हो कि चारवटा राख्नुपर्ने हो कि, त्यो चाहिँ त्यो कुरालाई एकचोटि हामीले रिभ्यू गर्नुपर्ने जरुरत छ। र अनि यही हिमचुलीको कुरा गर्दाखेरि अलिकति
सर एक।
हाम्रो सुरक्षा गरिदिनु
अब यहाँ अब यो चाहिँ हाम्रो जिल्ला सहकारी सङ्घको तर्फबाट फेरि आउँदैछ। त्यही माथि हुन्छ त?
हुन्छ।
हजुर, यो यसो कहाँ यो स्टिकर त अब यो चाहिँ मैले गर्नु उता भयो नि, यो मैले गर्नुपर्छ।
मिलिजुली हिमचुलीका अध्यक्षज्यू उपस्थित सम्पूर्णलाई मैले एकमुष्ट।
ईश्वर सर पनि एउटा तपाईँ जाने कि
यसमा
हजुर होइन उता
सरले लगाइदिनु न।
मैले सरले लाउनु, यो तपाईँले लाउँदा राम्रो हुन्छ जस्तो लाग्यो।
त्यो अलि हटाउनु त्यसो भए।
म चाहिँ
यहाँ छ, यहाँ दिने यो दिने र यहाँ सिएमएस।
आज हामी एउटा अवसर मिलेको छ, यो जिल्ला सहकारी सङ्घ दोलखामा चाहिँ हाम्रो डिएसपी साहबले चाहिँ सम्मान गर्ने एउटा अवसर मिलेको छ र यो आज जिल्ला सहकारी सङ्घ दोलखाले जुन किसिमको एउटा यो हल उपलब्ध गराएको छ, यो हल उपलब्ध गराउनु हुने हाम्रो अध्यक्ष महन्त सरलाई यो जिल्ला सहकारी सङ्घ दोलखाको अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले केही कुराहरू संस्थाको विभिन्न किसिमका संस्थामा भएका घटनाहरूको बारेमा दोलखा जिल्लाको सम्पूर्ण सहकारीहरूमा यहाँ के के भइरहेको छ भन्ने कुरो थोरै संक्षिप्त रूपमा हामीले उहाँबाट प्राप्त गरिसकेका छौँ। मैले धेरै कुरा यसलाई दोहोऱ्याइराखिनँ र अन्तमा जुन हामीले यो घटनाप्रति दोलखा जिल्ला प्रहरी कार्यालय प्रशासनले चाहिँ धेरै एउटा अध्ययन अवलोकन र धेरै एउटा होइन एउटा अवरात्र खटेर चाहिँ जुन किसिमको चाहिँ एउटा अपराधीहरूलाई चाहिँ त्यहाँनिर एउटा ऊ गर्ने के अरे कठघरामा उभ्याउने जुन किसिमको प्रयत्न भएको छ र सफल हुनुभएको छ, उहाँहरूप्रति म दोलखा प्रहरी नायब उपरीक्षक डिएसपी सर लगायत उहाँको टिम सम्पूर्ण र अन्य सम्पूर्ण सुरक्षाकर्मीलाई हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिँदै अरू अब मैले धेरै कुराहरू यहाँ राख्न चाहेन र अरू कुरा चाहिँ उहाँलाई एउटा सम्मान गर्ने कार्यक्रम थियो, यो सम्मान गर्ने क्रममा हामी अगाडि बढ्छौँ। यति भन्दै मेरो छोटो संक्षिप्त भने।
नेगेटिभ कुरा भेट्यो भनेदेखि बडा मजाले जान्छ, तर राम्रा सकारात्मक कुराहरू त्यति जान सकेको छैन। त्यसमा समन्वय गर्न जरुरी छ हामी मिडिया र सहकारीको अभियानले। यति कुरा भनौँ, अब हामी मन्तव्यतिर नलागौँ होला अलिकति, होइन? गर्दाखेरि हामीले दोलखा जिल्लामा यो सहकारी अभियानको कुरा गर्दा झन्डै 500वटा सहकारी संस्थाहरू दोलखा जिल्लामा क्रियाशील छन्। 500वटा सहकारीमा 16 अरबभन्दा बढीको पुँजी परिचालन भएको छ र सदस्यको हिसाबले त 2 लाख जति नै देखिन्छ, तर व्यक्तिगत सदस्यताकै कुरा गर्ने हो भने पनि झन्डै 1,50,000 जति मान्छेहरू चाहिँ दोलखा जिल्लाका सहकारी अभियानमा आबद्ध भएको देखिन्छ। र दोलखाको आम नागरिकहरूको आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरामा दोलखाको सहकारी अभियानले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। दोलखाको सदरमुकाम चरीकोटदेखि लिएर निकै नै दुर्गम बस्तीहरूमा कुना कुनामा सबै ठाउँमा दोलखाका 74वटा वडाहरूमा सहकारी संस्थाहरू स्थापना भएर वित्तीय सेवाहरू दिइराखेका छन्। आर्थिक हिसाबले पहुँच नभएका कुनै बैंक वित्तीय संस्थाहरूमा आउने हाम्रो इच्छा थियो, हाम्रो योजना पनि थियो। निकै हर्षोल्लासपूर्ण वातावरणमा, एउटा रमाइलो वातावरणमा, अलि ठुलै उपस्थितिमा यो कार्यक्रम गर्ने योजना हामीले बनाएका थियौँ। आज हामी के सन्दर्भमा यहाँ उपस्थित, फेरि पनि हार्दिक यो जिल्ला सहकारी सङ्घ लिमिटेडको हलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षकज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका महासचिव कोषाध्यक्षज्यू, सञ्चालक साथीहरू, सिएमएफका अध्यक्षज्यू मनकुमार सर, हिमचुली बौद्ध भन्ने एउटा दृढ अठोट र विश्वासका साथ उहाँको टिम लागेर यो दोषीलाई चाहिँ अब कारवाही पक्राउ गर्ने काम भएको छ, दोषी पत्ता लगाउने काम भएको छ र कानुनी कारवाही गर्ने काम भएको छ, कानुनको कठघरामा ल्याउने काम भएको छ। यो घटना आफैमा एकदमै दुःखद छ, तर त्यो दुःखद घटनालाई पनि केही उहाँको परिवार र उहाँको संस्था, हाम्रो प्रकाश सर अध्यक्ष हुनुहुन्छ, त्यो संस्था लगायत सिङ्गो जुगुवासी र गौरीशङ्कर गाउँपालिका र हामी सम्पूर्ण दोलखा जिल्लावासी सहकारी कर्मीहरूमा ती अब भर्खरै त्यसको 2 दिन अगाडि मात्रै अब यो कोभिडको सङ्क्रमणको कारणले गर्दाखेरि 25 जनाभन्दा बढी भेला हुन नहुने भनेर उहाँहरू आफै बसेर निर्णय गर्नुभएको छ। फेरि आफैले चाहिँ त्यस्तो सार्वजनिक कार्यक्रममा गएर गर्न नमिल्ने भएको हुनाले डिएसपी साहब जान सक्नु भएन, हामी मात्रै गयौँ, कार्यक्रम गरेर आयौँ। र यही कार्यक्रम यहाँ गर्ने अलि अझै 20-25 जना गरौँ कि भनेको त्यो पनि नगरौँ, अहिले फेरि अवस्था अलिकति गाह्रो छ भन्ने कुराहरू भएको हुनाले हामी हाम्रै कार्यालय, यो जिल्ला सहकारी सङ्घको आफ्नै कार्यालयमा यो एकदमै आत्मीयता पनि हुन्छ, भावनात्मकता पनि यसमा हुन्छ, हामीले अन्त गर्नुभन्दा। र थोरै हामी एकदमै लिमिटेड साथीहरूको बिचमा मात्रै गरेका छौँ डिएसपी साहब यो कार्यक्रम। हजुरले हामीले सबै चिनेकै फेसहरू छौँ यहाँ। मैले अघि नै बोल्ने क्रममा नि भने, थोरै अब पत्रकार महासङ्घको अध्यक्षज्यू अनि हाम्रो सिएमएफ यो cooperative managers forum of Dolakha भन्छ, म्यानेजरहरूको छुट्टै अर्गनाइजेसन छ हाम्रो यहाँ कोअपरेटिभका म्यानेजरहरूको, त्यसको अध्यक्ष चाहिँ हाम्रो ईश्वर नेउपाने सर, यो मिलिजुली सहकारीको चाहिँ सिइओ हुनुहुन्छ उहाँ। उहाँ लगायत हामी टिम चाहिँ उहाँ महासचिव, हाम्रो कोषाध्यक्ष सन्तो, यता त्यो हिसाबले हामी यति थोरै साथीहरूको बिचमा मात्रै गरौँ यो भनेर अब यसो गर्दा गर्दा हामी यति पनि भेला हुन नसक्ने दिन आउला जस्तो छ। परिस्थितिले त्यसरी एकदमै गाँजेर ल्याइराखेको छ हामीलाई। त्यो हुनाले सानोमा भए पनि तर महत्त्वपूर्ण एउटा कार्यक्रम हो। आज खास गरिकन हामीले यति धेरै योगदान गर्नुभएकोमा हाम्रो चाहिँ डिएसपी साहबलाई आज यो।
नेपाल पुलिसलाई।